नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, सुपरस्टार नायक प्रदीप खड्का र नायिका क्रिस्टिना गुरुङको रमाइलो घोडचढी दृश्य तपाईहरुमा आज ल्याएका छौँ। दर्शकबिन, कस्तो लाग्छ हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। दर्शकबिन, बुधबार नायक प्रदीप खड्का ललितपुरको धापाखेलमा घोडा दौडाउँदै थिए। उनी पहिलो पटक घोडा दौडाउने अभ्यासमा व्यस्त देखिए। उनीसँगै नवनायिका क्रिस्टिना गुरुङ पनि डराई डराई घोडा दौडाउँदै थिइन्। नवनायक मनिष राउत पनि घोडा दौडाउनमा व्यस्त देखिए। दर्शकबिन, यी कलाकारहरू यहाँ चलचित्र प्रेम गीत 3 को लागि घोडा दौडाउन सिकिरहेका छन्। फिल्मको कथा अनुसार यी सबै कलाकारहरू राजपरिवार खानदानका हुन्छन्। यो चलचित्रको कथा 200 वर्ष अघिको हो। त्यसैले 200 वर्ष अघिको दृश्यका लागि यिनीहरू अहिले घोडाचढी सिक्न व्यस्त छन्। दर्शकबिन, नायक प्रदीप खड्काका अनुसार उनी जापानबाट फर्किएपछि यसै साताबाट घोडाचढी प्रशिक्षण लिन आएका हुन्। पहिलो पटक घोडा दौडाइरहेका प्रदीपलाई एक दुई दिन केही डर लागे पनि अब बिस्तारै बानी पर्दैछ। नायिका क्रिस्टिनाले पनि आफूलाई सुरुमा साह्रै डर लागे पनि बिस्तारै घोडाचढीमा बानी परेको बताएकी छिन्। दर्शकबिन, नायक प्रदीप र नायिका क्रिस्टिनासँगै अर्का नवनायक मनिष राउत, कलाकार प्रेम पुरी पनि यो फिल्मको लागि घोडचढी सिक्दैछन्। यो चलचित्रका निर्माता एवं निर्देशक सन्तोष सेन पनि घोडचढी सिक्नमै व्यस्त छन्। कलाकार निर्देशक सन्तोष सेनले त एक महिनादेखि घोडचढी सिकेर आफूलाई घोडा सवारीमा परिपक्व बनाइसकेका छन्। घोडाचढी सिक्ने क्रममा तोरीको फूल देख्ने गरी लडेको निर्देशक सन्तोष सेनले बताएका छन्।
म त तारा देख्ने गरेर लडेछु, दुईचोटि लडेँ। एउटा हाम्रो ट्रेनरले चाहिँ यो खुट्टा निकालेर यो नसमातिकन कुदाएर लडेछु। हाम्रो ट्रेनिङ गराउने दाइ त्यहाँ हुनुहुन्छ, मुसु मुसु।
दर्शकबिन, यी कलाकारहरूले एक महिना घोडाचढी प्रशिक्षण लिनेछन्। यो चलचित्रको छायाङ्कन मनाङमा कार्तिकबाट हुँदैछ। यही घोडालाई मनाङ लगिनेछ। घोडाले पछि दुःख नदियोस् भनेर अहिले देखिने सबैलाई एक एकवटा घोडा दिइएको छ। दर्शकबिन, यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्दै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
घोडा चढ्नुभयो र कतिचोटि लड्नुभयो अहिलेसम्म?
म चाहिँ खासै अहिलेसम्म एकचोटि पनि लडेको छैन।
यो घोडा चाहिँ तपाईँले प्रेम गीत 3 को लागि मात्रै चढ्नु भएको थियो कि अथवा योभन्दा अगाडि पनि चढिसक्नु भएको थियो?
प्रेम गीत 3 कै लागि चढेको।
कस्तो अनुभव? फर्स्टमा चढ्दा तपाईँलाई कस्तो फिल भएको थियो?
फर्स्टमा चाहिँ अलिकति डर लागेको थियो, आफूभन्दा ठुलो छ है लडला भनेर, तर पछि दुई चार दिनमा युज टु हुँदै गयो।
अब यता हुनुहुन्छ प्रेम, यानि कि हाम्रो एक्टर प्रदीप खड्का। तपाईँ त घाउ पनि भएको छ क्यारे, लड्नु भएको छ कि छैन?
छैन, खासै लडाइँ। यो रेनले चाहिँ यता यता घाउ भएको। अब घोडा चढ्ने लड्छ भने जस्तै हो, लडिहाल्छ लड्न त, तर म चाहिँ आजसम्म चाहिँ लडेको छुइनँ, अब लड्न बाँकी छ।
घोडाजीवहरूले आक्रमण गर्नु भएको छ कि छैन? विशेष गरी टोक्ने र ब्याकिक हान्ने हुन्छ होइन?
यो मेरोवाला चाहिँ अलिकति जङ्गली छ, सब पछाडिबाट लात हान्छ। हिजो कसलाई हानेको थियो? कुन चाहिँलाई हानेको?
सन्तोष दाइले।
सन्ताइको लागि लात हानेको थियो, लाग्न त लागेन, घोडालाई लाग्यो। जे भने अब ट्रेन्ड घोडाहरू हो, मायाले भनेपछि बुझ्छ, मान्छ।
सन्तोषजी, उहाँ अहिले निर्देशक पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ र कलाकार त पहिल्यै नै हुनुहुन्थ्यो। अरू सबैको घोडा चाहिँ सेतो छ, तपाईँको चाहिँ किन कालो?
यहाँ यो मेरो क्यारेक्टर पनि अलिक कालै छ यो फिल्ममा क्या। अनि त्यहाँबाट फेरि कस्तो भयो भन्दाखेरि यहाँ घोडा एउटा मात्रै छ कालो, अन्त यसले मलाई चाहिँ चिन्छ क्या, यसले म यसलाई बढी माया गरेछु, अनि त्यो भएर म जहिले नि यही कुरा।
मिडियामा स्वागत गर्दै अहिले घोडामाथि बसिरहँदा चाहिँ कस्तो फिल भएको छ तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ। सुरु सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो घोडामा चढ्नलाई। सुरुमा फर्स्ट चाहिँ प्रदीप दाई र हाम्रो सन्तोष दाईको भएको थियो, अनि उहाँहरूको हेर्दाखेरि क्या सजिलो रहेछ घोडा चलाउन जस्तो लागेको थियो होइन। अनि टक्क चढेको छु पुरा घोडाले होइन, आफू चाहिँ चलिरहेको जस्तो भयो कि। अनि बिस्तारै बिस्तारै चाहिँ आफूलाई सजिलो हुँदै गयो। अनि घोडा आफ्नै साथी भयो, उसको नाम चाहिँ लिली हो। उसले चाहिँ मलाई एकदम सपोर्ट गर्छ, अनि जहिले म घोडा चढ्छु कि।
साथीसँग भनेपछि कुराकानी त मजाले हुन्छ होला।
मैले भने बुझ्छ अलिकति, चना पनि खान दिन्छु, अनि जस मजा आइरहेछ। अनि उसको र मेरो बेला बेलामा रेस पर्छ, कहिले उसले जित्छ कहिले मैले जित्छु, मजा आउँछ।
ओके, तपाईँले चाहिँ यो फिल्मकै लागि भनेर अहिले सिकिरहनु भएको छ कि अथवा घोडा चढ्न चाहिँ तपाईँ कतिको माहिर हुनुहुन्थ्यो?
यो फिल्मकै लागि
उसले बोल्दा यता माइक गर्नु है,
अगाडि यसभन्दा अगाडि चाहिँ सिकेको थिइनँ, अहिले चाहिँ फिल्मकै लागि।
अनि कतिचोटि लड्नुभयो, घाउचोट लागेको छ कि छैन?
छैन, घाउचोट चाहिँ लागेको छैन, लडेको चाहिँ छैन, तर मलाई थोरै ढाडमा चाहिँ प्रब्लम आइरहेको थियो। सुरु सुरुमा अलिक गाह्रो भयो, ब्यालेन्स मिलाउनलाई गाह्रो हुँदो रहेछ, पछि चाहिँ बिस्तारै युज भइरहेको छ।
चटपट अब सन्तोषजी चाहिँ यो तपाईँहरू घोडा प्र्याक्टिस गरेर देख्दाखेरि चाहिँ यो घोडाहरूको पनि फिल्ममा एकदमै महत्त्वपूर्ण भूमिका जस्तो लाग्छ होइन? खासमा यो स्टोरीकै नायक त होला नि।
यो एकदम यो घोडा पनि एउटा आर्टिस्ट हो हाम्रो इन्डस्ट्रीको। अनि त्यहाँबाट त्यो भएर यसको पनि महत्त्वपूर्ण भूमिका छ। यसलाई चाहिँ अब हामीले कसरी हुन्छ एकदम फ्यामिलियर बनाउनु पर्यो। चाहिँ अब हामीले यही घोडालाई चाहिँ हामी मनाङ लिएर जाँदैछौँ।
यो सबै घोडाहरूलाई
त्यो भएर चाहिँ हामीले चाहिँ अब जुन गरेको छ हामी उता पनि त्यही गर्छौँ।
भनेपछि तपाईँहरूको प्रोडक्सन भ्यालु त अलिक महँगो हुने भयो नि त।
यसपालि अब महँगो पनि छ, अलिकति क्यानभास ठुलो छ नि त। अब केही गर्नको लागि अब केही च्यालेन्ज लिन पर्छ। त्यो हुनाले चाहिँ अब हामी सबै टिम एउटा च्यालेन्ज उठाउन चाहिँ
तयार हुनुहुन्छ होइन?
यो तपाईँहरूको फिल्म सँगसँगै अर्को ठुलो कम्पनीको पनि फिल्म आउने कुरा हल्ला चलिरहेको छ होइन, अनमोल केसीको फिल्म। के यस बिचमा तपाईँ र भुवन केसी बिच केही कुरा भएको छ?
त्यस्तो खासै केही कुरा भएको छैन।
ओके।
यो त अब मैले पनि एक दुईवटा न्युज हेरेँ हो, मैले त्यसलाई गम्भीर रूपमा त लिएको छैन। अहिले हामी चाहिँ अहिले हाम्रो प्रि प्रोडक्सनमै बिजी छौँ। त्यो हुनाले चाहिँ भोलि भुवन केसी दाइसँग चाहिँ सल्लाह गरेर हामी एकैचोटि आउने फरक फरक डेटमा आउने भन्ने चाहिँ सल्लाह गरेर
तर त्यो सम्भावना त कम देख्छ नि, किनभने डिस्ट्रिब्युटर एउटै हुनुहुन्छ काठमाडौँको।
हाम्रो काठमाडौँ भ्याली नै हाम्रो एउटै हो। त्यो हुनाले चाहिँ होइन, हामी अब एउटा चलचित्र एउटा फिल्ममा जान चाहिँ मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो।
घोडा पनि जोगाउँछ।
सन्तोषजी, यो घोडाको जसो अब पछिल्लो समय कलाकारहरूको पारिश्रमिकको पनि कुरा आउँछ होइन, घोडालाई चाहिँ कति पारिश्रमिक हाल्नु भएको छ तपाईँले?
घोडाले त टन्नै लगायो। अब हजुरको हाम्रो अब कन्टिन्यू अब एक महिना दुई महिनासम्म ट्रेनिङै छ। अहिले हामीले बेसिक चाहिँ आयो हामी सबैलाई। अब चाहिँ हाम्रो जुन हाम्रो फिल्मभित्रको जुन सिनहरू छ त्यो कथाले मागेको स्टन्टहरू दिनुपर्छ। जुन चाहिँ अब जस्तो कि यो बन्चरोले अब कुटेर हान्ने होइन, अब त्यहाँबाट लास टिपेर हिँड्ने, यस्तो यस्तो सिक्वेन्सहरू अब हामी बिस्तारै ट्रेनिङ गराउँदै लान्छौँ।
ओके, अब अन्तिममा यतापट्टि घोडाको मालिक नै हुनुहुन्छ सम्भवतः तपाईँ होइन?
पानी आयो होला।
फोटो खिच्नुपर्छ त।
घोडा सिकाउने उहाँहरूलाई, उहाँहरू पाँचजना मध्ये सबभन्दा पोख्त चाहिँ को लाग्यो तपाईँलाई घोडा सवारमा?
सिकाउने स्टार्ट अहिलेसम्म हेर्दाखेरि सबैको ठिक ठिकै छ, त्यति अब नराम्रो भन्ने कसैले पनि काम अहिलेसम्म गर्नुभएको छैन, सिकाए अनुसारले गरिरहनु भएको छ। त्यसमा अब नराम्रो भन्ने पनि अब हुँदै भएन, गराइसकेपछि सिकाइसकेपछि नराम्रो भन्ने कुरो भयो। अब धेरै थोरै त अलिअलि अलिकति तलमाथि हुन्छ।